देशमा नयाँ स्थिति आउँछ, सेनाले नै टेकओभर गरेर बस्ने स्थिति आउँछ, अन्तरिम संविधान घोषणा गराएर अगाडि जाने अथवा अर्को अर्थमा राजालाई नै बोलाउने त्यो पनि सम्भावना हुनसक्छ। किन अन्तर्राष्ट्रिय परिवेशमा यो सिस्टमले स्थिरता ल्याउन सकेन, बाह्य शक्ति सबै मिलेर राजा फर्काउने स्थिति पनि बन्न सक्छ। पार्लियामेन्ट फर्काएर आक्रोश आउँछ, आक्रोश आएपछि सेना आउँछ, सेना आएपछि।
सर स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
केही दिन अगाडि मात्र कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ। त्यो भेटघाट लगत्तै अहिले संसद पुनर्बहालीको मुद्दा, त्यसको चर्चा फेरि सतहमा आएको छ। विश्वस्त स्रोतका अनुसार चाहिँ के कुरा आएको छ भने संसद पुनर्बहाली हुँदैछ र फेरि अर्को सरकार बन्दैछ भन्ने कुरा छ। देउवा र ओली भेटको भित्री पाटो, त्यसको उद्देश्य के हुन सक्छ, यो अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
5-7 दिनदेखि यता नेपालको राजनीतिमा दोहोरो खेल, एकातिर बाहिर एउटा कुरो देखिन्छ र भित्र अर्को कुरो पकाउन थालिया आवाज आउन थालिया छ। अब अन्तर्राष्ट्रिय पोलिटिक्समै भन्ने हो भने चीन, रुस र इन्डियाको बिचको सहकार्य अगाडि बढेको छ। तिनटाको सहकार्यको मुख्य केन्द्रबिन्दु भनेको अब रुस र चीन, इन्डियाको सीमा विभिन्न ठाउँमा सीमा जोडिन्छ। त्यो सीमामा शान्ति कायम गर्ने भन्ने सहमति अब तिनटै देशबिचको सीमा विवादलाई कमजोर पार्ने पनि हो। त्यो दिशातिर जाँदा नेपाल पनि अब यी तिनवटा देशको बिचमा झन् 1000 माइल लामो सीमा त नेपालसँग पनि छ, नेपालको इन्डियासँग पनि छ, चीनसँग पनि छ र अब चीनको रुससँग पनि सम्बन्ध छ। त यसले त्यो सीमा विवादलाई कमजोर पार्दै सहकार्य गर्ने अर्को अवस्था भन्ने हो भने एसियन शक्तिहरू एक ठाउँमा आएर अमेरिकनहरूलाई कमजोर पार्ने राजनीति फिलहालै चर्किया छ। अब त्यसैको निम्ति भर्खरै पुटिन र मोदीको बिचमा लामो छलफल पनि भयो। अब सुनिन्छ कि अमेरिकन राष्ट्रपति पनि इन्डिया आउने अरे, ताकि यो ब्लकलाई फुटाउन भनेको इन्डिया, चाइना र रुसको गठबन्धन टुटाउन र इन्डियालाई आफ्नोतिर तान्न अमेरिकनहरू पनि बडो चिन्तित हुन थालेका छन्, किन यो ब्लक अगाडि गयो भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने कुरो छ। र अब यो तिनवटा देशको अन्तर्राष्ट्रिय सम्बन्धको विकास हुँदा त्यसको स्वाभाविक प्रतिक्रिया नेपालमा पर्ने भयो। अब सुन्नमा कतिसम्म आएको छ भने अमेरिकन राष्ट्रपति इन्डियामा आउँदा यो क्षेत्रको गतिविधिमा हस्तक्षेप नगर्ने बाचा दिने हो भने मात्रै इन्डियामा अमेरिकन राष्ट्रपतिलाई स्वागत गर्ने हो भन्ने खालको सूचना इन्डियन च्यानलले अमेरिकन च्यानलले पठायो भन्ने तर्क पनि छ। त यसले गर्दाखेरि यो गठबन्धन तोड्न अमेरिका लाग्ने, यो गठबन्धनलाई सजिलो लान चाहिँ एउटै तर्क के बनाएको छ, यो हाम्रो सीमा क्षेत्र हामीले चाहिँ सुदृढ गर्नुपर्छ अथवा सीमा क्षेत्रको विवादलाई अथवा सीमाको बिचको हलचललाई, अस्थिरतालाई रोक्नुपर्छ भन्ने तर्क यी तिनवटा देशको बिचमा सहमति हुन लागेको छ। त्यसको असर त नेपालमा पनि के हो भने नेपालमा अशान्ति हुने बित्तिकै अथवा नेपालमा अस्थिरता हुने बित्तिकै यो अन्तर्राष्ट्रिय गठबन्धनमा पनि त्यसको असर पर्ने भयो। यो खेलले गर्दा अब अहिले नेपालको शासन भनेको चाहिँ एउटा अस्थिर शासन छ।
हजुर हजुर।
एकातिर अन्तर्राष्ट्रिय युगमा तीन देशको गठबन्धनको विरोधमा छ चाहिँ अथवा उनीहरूले चाहे अनुकूलको भइराखेका छैन। यहाँ एकातिर जेनजी आक्रोश आयो, त्यो आक्रोशले एउटा पार्लियामेन्टभन्दा बाहिरको सरकार बन्यो। सुशीलाजीको सरकार नै आफै अस्थिर छ, किन उसको कुनै जग र धरती छैन। अब त्यसैमा पनि अर्कातिर जेनजी भनिएकै युवाहरू पनि एकजुट छैनन्। अब त्यसमा टुक्रा टुक्रा भएर कसलाई कसले चलाएको, कोही एनजिओले चलाएको, कोही अन्तर्राष्ट्रिय मिडियाले चलाएको हुँदै गएर अब केही जेनजी ग्रुप गरेर सुशीलाजीसँग 10 बुँदे कतिमा चाहिँ प्रस्ताव राखेर अगाडि आएका छन् र त्यो 10 बुँदे एग्रिमेन्ट गर्नुपर्छ भन्ने दबाब अगाडि बढाइराखेका छन् सुशीला सरकारलाई। त्यो 10 बुँदे सहमति हेर्दा त्यो पनि कुनै गतिलो र स्थिरता कायम गर्ने खालको छैन। त्यो भने चाहिँ के भने सरकारले जेनजीलाई आश्वस्त पारेर चुनावमा जान सकियोस् र चुनावभन्दा पछाडिका सरकारले यो यो कुरो गर्ने भनेर हामी आयोग बनाउँछौँ, छानबिनका सुझावहरू ल्याउँछौँ, संविधान सुधार गर्ने आयोग पनि बनाउँछौँ जस्ता कुरा गरेर जेनजीलाई फकाउन खोजेको र चुनाव गराएर आउने सरकारले नै सबै जे जे काम गर्छ त्यसैको जिम्मा लगाउने भन्ने मनसायको त्यो समझदारी पत्र बनाएका छन्। अब त्यसले पनि चुनाव नहोला भन्ने शङ्कामा सरकार जेनजीको एउटा सेक्टरलाई आफ्नो पक्षमा ल्याउन ऊ अगाडि आएछ र अर्को पक्ष आएर चाहिँ अब यो सुशीला सरकारै हटाउनुपर्छ भन्न लागेको छ। म चाहिँ अब त्यो दुइटै जेनजीको पक्षबाट पनि चुनावमा एउटा अप्ठ्यारो अवस्था छ भन्ने कुरो बताउँदै अगाडि आएछ। अब अर्कातिर सुशीला सरकारले गरेका निर्णयहरू भट्टाभट अदालतले उल्टाइदिन थालेको छ। त्यसले पनि सरकारलाई चाहिँ अप्ठ्यारो पर्यो, किनभने भूमि आयोग जुन बनाएको थियो त्यो भूमि आयोगलाई पनि अदालतले उल्टाइदियो। अब अर्कातिर राजदूतहरू नयाँ परिवेश आएपछि नयाँ परिवेश अनुसारका राजदूत बनाउन फिर्ता बोलाउन खोजेको सरकारको आदेशलाई अदालतले उल्टाइदियो। अनि अब नयाँ राजदूत नियुक्ति गर्न पनि पाइएको छैन, किन कतिले राजीनामा दिइसके, देश सबै ठाउँमा खाली छ। चाहिँ अब यो एकातिर चाहिँ यस्तो स्थिति आएको छ भने अर्कातिर तपाईँले अहिले भर्खर भने जस्तै भर्खरै भारतीय परराष्ट्र मन्त्रालयका सहसचिव नेपाल आए। नेपाल आएर यसो हेर्दाखेरि बाहिर चाहिँ सरकारसँग भेट गरेको कुरो छ। अब सरकारका पक्षका प्रधानमन्त्री मन्त्रीहरू लाम लगाएर भेट भएको बाहिर आयो र चुनावमा सहयोग गर्ने भन्ने कुरो आयो। चुनावमै सहयोग गर्ने कुरो त पहिले नै कमिटमेन्ट भइसकेका हुनाले के के सहयोग गर्ने भनेको त राजदूत लेभलबाटै गर्दा हुने विषयमा सहसचिव चाहिँ अब यो अहिलेको सुशीला सरकार आइसकेपछि भारतीय उच्च अधिकारीले टुर गरे भन्ने प्रचार गराउन सरकार आयो। त्यति मात्रै होइन कि उनी आइसकेपछि चर्चा नभएको कुरोबाट नै केही कामहरू दलका नेताहरू, पुराना दलका नेताहरूसँग पनि केही गोप्य भेट भयो कि भन्ने आशंका किन देखियो भने उनी आएर यहाँ सरगर्मी गरेर जाने बित्तिकै अब नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवाले पनि पार्लियामेन्ट पुनर्स्थापनाको लागि उजुरिहाले। अब त्यो सक्रियता पनि अगाडि बढेको छ, त्यसले पनि एउटा अस्थिरता लिएर आयो। अब पार्लियामेन्ट नै फर्किने भयो भने सुशीला सरकार फेरि जाने भयो। फेरि अर्को चर्चामा के आछ भने फागुनमा चुनाव भएन भने त्यो चुनावलाई नै पर सारेर जेठतिर चुनाव अगाडि लगेर चुनाव गर्ने भन्ने सरकारी सूत्रकै प्रचार पनि बाहिर आइराखेको छ। त यसले गर्दाखेरि यहाँ अस्थिरतै अस्थिरताको स्थिति आएको हुनाले नेपालबाट अब यो अन्तर्राष्ट्रिय परिवेशमा पनि नेपाल अनुकूल भइराखेको छैन। त यस्तो बेलामा के देखिन्छ भने यो सबैभन्दा पावरफुल चिज त के देखिने भयो भने अब दलका नेता काङ्ग्रेस एमाले दुइटै एकातिर चुनावमा पार्टी दर्ता पनि गरेका छन्, चुनावमा इन्ट्रेस्ट पनि देखिँदैन, चुनाव हुँदैन भनेर उनीहरू अविश्वासमा छन्। र त्यति मात्रै नभएर अहिले यो हिजोको दमन, जेएनयुमाथिको दमनको छानबिन गर्न आयोगले बोलाएको पदाधिकारीहरूमध्येमा राजनीतिक पदाधिकारीहरूमा अब त्यतिखेरका प्रधानमन्त्री केपी ओली म बयानै दिन जान्न भन्ने अडानमा बसेका छन्। बयान दिनको लागि सरकारबाट पुलिस प्रयोग गरेर पनि बयानमा लिने भन्ने सरकारको अडान आएको छ। त्यसले पनि एउटा अस्थिरता अगाडि बढाउने कुरो आएको छ। अब त्यति मात्रै होइन, अस्थिरताकै अर्को भुमरी भने अब एमालेमा ओली नै पार्टी अध्यक्षबाट छानिएर आउँछन् कि अर्को आउँछ, टुङ्गो छैन। ओली नै चाहिँ अब पार्टी अध्यक्षबाट आए भने एमाले अझ सङ्कटमा पर्छ, किन एमालेकै अहिलेको नेतृत्वले यो चुनाव फागुनमा अथवा जेठमै चुनाव गरे पनि एमालेको नेतृत्वमा, यही ओलीकै नेतृत्वमा एमाले आउने हो भने एमाले सिद्धिने स्थितिमा जान्छ। म चाहिँ यदि ओलीमा एमालेमा ओली हटे भने एमाले बौरिन्छ। म चाहिँ अब होइन एमाले नै आयो भने एमाले सिद्धिन्छ।
हजुर हजुर।
म चाहिँ त्यो आम धारणा हुँदा हुँदै पनि ओली एमाले सिद्ध्याउन लागेका छन्। उनी जसरी हुन्छ अनेक जालझेल गरेर पनि सत्तामा फर्केर आउन खोजिराखेका छन् र अब एमाले भित्र ओलीको विरोध चर्काउँदो अवस्थामा छ, के हुन्छ भन्न सकिँदैन। ओली आए एमाले सिद्धिन्छ, त्यहाँका कार्यकर्ताले कति के बुझ्छन्। अब ओली नआए एमाले बौरिन्छ, जो जो सङ्कटमा आएको छ सङ्कटबाट उठाएर आउन सक्छ। त यसले पनि एउटा अस्थिरता लिएर आएछ। अब यिनी अस्थिरतै अस्थिरताको बिचमा नेपाल हुँदा चाहिँ अन्तर्राष्ट्रिय सपोर्ट, अब यहाँ शान्ति कसरी कायम गर्ने यो सवालमा
हजुर हजुर। अब यो पाटोमा चाहिँ नेपालको अहिलेको राजनीति हेर्ने भने त अन्यलता नै देखिन्छ। यो परिस्थितिमा तपाईँले तीनवटा शक्ति राष्ट्रको कुराकानी गर्नुभयो, खास गरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन इन्डियाको भ्रमण गरेर फर्किसकेपछि यो क्षेत्रमा चाहिँ रुस, इन्डिया र चीन यहाँभित्र शान्ति स्थिरता कायम गर्नको निमित्त ती शक्तिहरू एक ठाउँमा उभिएको र नेपालभित्र अमेरिकन हस्तक्षेप वर्चस्व चाहिँ कम गर्नको निमित्त उनीहरू तयार रहेको जे प्रसङ्ग तपाईँले उठान गर्नुभयो, ती शक्ति राष्ट्र मिलेर नेपालभित्रको अहिले जुन अस्थिरता छ उनीहरूले चाहिँ चुनाव बढी केन्द्रित गरिरहेका छन् कि, किनभने चुनाव गर्दाखेरि त यही सरकारलाई सपोर्ट गर्नु पर्यो, अथवा ती शक्ति राष्ट्रहरूको जसरी त्यो घटनाक्रम भयो, शेरबहादुर र ओली भेटघाट गरे, त्यसपछि संसद पुनर्बहाली भन्ने कुरो जे आयो नि, संसद पुनर्बहाली कि चुनाव, ती तीन शक्ति राष्ट्रहरूको नेपालमा चासो के?
मलाई लाग्छ यो अस्थिरताको भुमरी भएको हुनाले अब कसरी स्थिरता हुन्छ? अब यो एकछिन मान्नुहोस्, चुनाव भयो भने कसैको मेजोरिटी आउने स्थिति देखिँदैन। ओली आफै एमाले फर्किए भने पनि उनको क्रेजले पनि चाहिँ एमाले कमजोर हुन्छ। अनि काङ्ग्रेसकै पनि अब अधिवेशन चुनावभन्दा पहिले अधिवेशन गर्ने भन्ने जुन हल्ला छ त्यो नहुने सम्भावनामा चाहिँ अधिवेशन काङ्ग्रेसकै पनि चुनावभन्दा अगाडि हुने सम्भावना साह्रै कमजोर छ। भन्न त भनिए पनि यो पुगेन त्यो पुगेन, सदस्यताको निम्ति टाइम पुगेन, सक्रिय सदस्यता छान्न सकिएन, यी विभिन्न बहानामा अब यो फागुनकै चुनाव अगाडि काङ्ग्रेसको अधिवेशन नहुने सम्भावना भएको हुनाले अब शेरबहादुरको नेतृत्वमा चुनावमा जानु पर्यो भने काङ्ग्रेस पनि कमजोर हुन्छ। त्यो कमजोरै कमजोर काङ्ग्रेसको बिचबाट आउने सरकार त स्थिर हुँदैन, झन् अस्थिर सरकार आउँछ। कस्तो देखिन्छ भने एकछिन कल्पना गरौँ, चुनाव हुने भयो, यही अवस्थामा चुनाव हुने भयो, ओली र शेरबहादुरकै नेतृत्वमा एमा पार्टीका मुख्य नेताहरू आए। अब त्यसमा प्रचण्ड त त्यहाँ म आफूलाई नयाँ रूपले लिएर आएँ भने आखिरी प्रचण्डकै रूप पनि जे हिजो थियो त्योभन्दा फरक भएर आएको छैन, चाहिँ उनकै गति पनि धेरै उन्नतिमा आएको छैन। त यस अवस्थामा आउने जुन पार्लियामेन्ट आउँछ त्यो पार्लियामेन्ट कसैको मेजोरिटीमा आउँदैन। त्यो मेजोरिटीमा आएपछि न संविधान संशोधन हुन्छ न स्थिरता आउँछ। त्यसभन्दा पछाडि जस्तो अहिले एनजी जेएनजीहरूले जुन प्रस्ताव अहिले सुशीला सरकारलाई राखेका छन्, त्यो सुशीला सरकार राखेका प्रस्ताव नै यो सुशीला सरकारले अनुमोदन गरेर संविधान संशोधन गर्ने, विभिन्न आयोगको छानबिन गर्ने, भ्रष्टाचार छानबिन गर्ने आदि कुरोको मुखरित गर्ने काम चाहिँ केही नगर्ने, आयोगहरू बनाइदिने र त्यसलाई चम्काइदिने, केही काम नगर्ने र त्यो काम चाहिँ नयाँ सरकारले गर्ने भयो भने त्यो सरकारले पनि गर्न सक्ने अवस्थाको सरकार आउँदैन। त्यस पछाडि फेरि झगडा सुरु हुन्छ। जति झगडा सुरु भयो त्यति अन्तर्राष्ट्रिय प्रेसर हामीमाथि त्यो झगडाको विरोधमा त्यो आउने सम्भावना छ। त त्यसैले मलाई त के लाग्छ भने पार्लियामेन्ट फर्काउने कुरोमा अब यो सिस्टमबाट चाहिँ अगाडि नआउने भयो, अगाडि गएर शान्ति कायम नहुने हो भन्ने नाममा पार्लियामेन्ट फर्किन सक्छ। पार्लियामेन्ट फर्किसकेपछि यहाँको असन्तोषले मलाई त के लाग्छ भने यहाँ यो 12 बुँदे पछाडि आएको जुन संविधान छ यो संविधान नै फ्याँकिने स्थिति आउन सक्छ। अहिले यी नेताहरूले नबुझेको हुनाले त म त परिवेश अब कसरी ठ्याक्कै जान्छ त भन्न नसके पनि अब यो संविधान फालिन सक्ने सम्भावना, किन देशमा अस्थिरता अझ बढ्छ,
जस्तै मानौ न संसद पुनर्बहाली भयो भने त्यो 12 बुँदे त कायम नै रहने भयो नि, अथवा कसरी जान्छ त संसद पुनर्बहाली भयो भने?
संविधान फालिन्छ होइन। पार्लियामेन्ट फर्किने बित्तिकै फेरि यिनै दलहरूको नेतृत्वको सरकार आउँछ। त्यो सरकारको असन्तोषमा जस्तो त्यहाँ यिनै पार्लियामेन्ट फर्काएर फेरि चर्चामा आएको छ नि मान्छे सर्वदलीय सरकार बनाउने, कसैले राजासँग पनि गोलमेल सम्मेलन गर्ने, अनि काङ्ग्रेस एमाले जेएनजी सबैको मिलेर सरकार बनाउने भन्ने जुन कुरो गरिरहेको छ त्यसै गर्ने हो भने पनि संविधान त फालियो। चाहिँ त्यो त्यही भनेकै हल्ला भयो भने पनि संविधान यो व्यवस्था छैन। त्यो पार्लियामेन्टले त्यो कुरो सुधार गर्नको लागि मलाई लाग्छ सबै एकमतले अगाडि आउँदैनन्, किन त्यो हुने बित्तिकै पनि संविधान फालिन्छ अथवा त्यो पार्लियामेन्ट फर्किने स्थिति बित्तिकै यहाँ एउटा विद्रोह हुन्छ।
त्यो विद्रोह पछाडि पनि संविधान फालिन्छ। किन अहिलेकै हैसियतमा दलहरू सबै मिलेर, जेनजीहरू मिलेर चुनावमा गएर साँच्चीकै जेनजीको मागलाई सुधार गर्ने प्रतिबद्धताका साथ यिनी दलहरू पनि अगाडि आए भने, जेनजीहरू पनि एक ठाउँमा आए भने त्यसले सहज बाटो बढाउँथ्यो। त्यो त दलहरू पनि संविधान संशोधनको बाटोमा क्लियर छैनन्। पार्लियामेन्ट फर्केर आएर संविधान पार्लियामेन्ट मार्फत यसरी गर्छौँ पनि उनीहरू भन्दैनन्, भनेका पनि छैनन्। अब भएन चुनाव जितेरै आयौँ भने पनि हामी यसरी संविधान संशोधन गर्छौँ भनेर यो युवाहरूको जुन आक्रोश छ, जुन माग छ, त्यसलाई पोजिटिभ रूपले उनीहरूले त्यहाँ पनि लिएका छैनन्। त यी सबै कुरो लिएर अन्तर्राष्ट्रिय परिवेशले त मलाई के लाग्छ भने अब पार्लियामेन्ट फर्काएर यो संविधान फाल्ने स्थिति, पार्लियामेन्ट फर्किन्छ र आक्रोश आउँछ, त्यतिखेर सेना नआइकन नहुने स्थिति फेरि बन्छ। फेरि पनि सेना आयो भने अब संविधान रहने स्थिति बन्दैन। म चाहिँ यो पार्लियामेन्ट फर्काउने भनेको त देशमा अशान्ति बोलाउने हो।
हजुर हजुर।
त अशान्ति बोलाएपछि सेना आउने हो। अब सेना आएपछि दुईचोटि सेनाले यही संविधान र यिनै नेताहरूलाई बोकेर हिँड्छ जस्तो मलाई लाग्दैन। यसले गर्दा 12 बजे फेरि फालिन्छ, देशमा नयाँ स्थिति आउँछ। त्यो नयाँ स्थिति कुन रूपको आउँछ? सेनाले नै टेकओभर गरेर बस्ने स्थिति आउँछ अथवा सेनाले अरू कुनै अन्तरिम संविधान घोषणा गराएर अगाडि जाने अथवा अर्को अर्थमा राजालाई नै बोलाउने, त्यो पनि सम्भावना हुनसक्छ। किन अन्तर्राष्ट्रिय परिवेशमा यो सरकारले यो सिस्टमले स्थिरता ल्याउन सकेन, जेनजीको विद्रोहले पनि स्थिरता ल्याउन सकेन भने अब फेरि बाह्य शक्ति सबै मिलेर राजा फर्काउने स्थिति पनि बन्न सक्छ। त यसले जसरी होस् मलाई लाग्छ कि ढिलो छिटो अब यो अहिलेको अस्थिरता अन्त्य गर्न म चाहिँ कि पार्लियामेन्ट फर्काएर सबैले छलफल गरेर नयाँ संविधान बनाउँछन् एउटा कुरो, पार्लियामेन्ट फर्काएर आक्रोश आउँछ, आक्रोश आएपछि सेना आउँछ, सेना आएपछि नयाँ व्यवस्थाको सुरु हुन्छ दोस्रो कुरो। अब यी दुईवटा कुरोभन्दा तेस्रो कुरो अब छ जस्तो मलाई लाग्दैन। अब अहिलेका खेलले देशमा यो अस्थिरता यी नेताहरूको बेकुबी पनि उनीहरू जेनजीको विद्रोहलाई सकारात्मक रूपले काङ्ग्रेसले, एमाले, माओवादीले लिँदै लिएनन्। त्यस पछाडि उनीहरूले आफ्नै खोजी, जस्तो मलाई लाग्दैन कि काङ्ग्रेस एमाले यो सुधारलाई नस्वीकार्नुको मतलब के छ भने अब यो पार्लियामेन्ट फर्काएर यो सरकारले नै चुनाव गराएर आयो पार्लियामेन्ट भने पनि नेताहरूलाई के डर छ भने हाम्रा हिजोका जम्मै अपराध निक्लिन्छन्, भ्रष्टाचार बाहिर आउँछन्, अनि अथवा यही सरकार सुशीलाकै सरकार अगाडि गयो भने भ्रष्टाचारका खोजी नीति अरू चर्किएर गयो भने आफू अप्ठ्यारोमा परिन्छ आदि कुरोले मा चाहिँ अब सत्ता लिप्सा एकातिर अनि हिजोको आफ्नो भ्रष्टाचार बाहिर निक्लिन्छ भन्ने डर अर्कातिर, यी दुईटा कुरोले गर्दा यो स्थितिलाई भाँड्न यी नेताहरू पनि लागेका छन् र अन्तर्राष्ट्रिय परिवेशको ठिक उल्टो धारमा यिनीहरू बढ्या हुनाले मलाई लाग्छ कि अशान्तिपूर्ण रूपले भन्दा पनि देशमा फेरि विद्रोह भएर फेरि बाँचा सेना आउनुपर्ने स्थिति आउने सम्भावना अगाडि छ। सेना आएपछि त के के लिएर आउँछ, हिजोका जैनै नेताहरूलाई पर्खेर अनि उनीहरूलाई गुहारेर अब उनीहरूकै मेलेमतको सरकार फेरि पनि सेनाले बनाउँछ, त्यो सम्भावना छैन र अन्तर्राष्ट्रिय परिवेशले पनि देखाउँदैन। त यसले मलाई लाग्छ कि नेताहरूको कुबुद्धिले देशमा, खास गरी काङ्ग्रेस एमालेको कुबुद्धिले देशमा यो संविधानमाथि नै सङ्कट ल्याउने कुरो एकदम प्रबलताका साथ अगाडि आइरहेको छ र त्यसैको नाम चाहिँ अन्तर्राष्ट्रिय दाउपेच पनि चलेको छ। जस्तो इन्डियाले अहिले चुनावको सहयोग दिन्छु भन्छ, न यिनीहरूले यो यो सहयोग चाहियो भनेर नेपाल सरकारले भन्न सकेको छ, न त चुनावको सहयोग यो यो दिन्छौँ भनेर इन्डियाले कमिटमेन्ट गर्नु परेको छ, गर्न खोजेको छ। त्यो दुइटै कुरो छैन। कोही बाहिर बाहिर हल्ला चाहिँ चुनावमा सहयोग गर्छौँ भन्ने हो, चुनाव नै हुन्छ कि हुँदैन टुङ्गो नभएकोले सहयोग त अगाडि आएको छैन। अनि त्यही नाउँमा घुमफिर गरेर नयाँ नयाँ योजना बनिराखेका छन्। ती नयाँ नयाँ योजना अन्तर्गत जुन अन्तर्राष्ट्रिय परिवेशबाट आएको कुरो समेतले गर्दा देशमा यी नेताहरूको अरहरै देख्दाखेरि फेरि अर्को विद्रोह, फेरि अर्को असन्तोष ल्याएर देशमा अलिअलि यो कुँजो भएको जुन संविधान छ यो संविधान नै हट्ने स्थिति चाहिँ बलवान भएर अगाडि आइरहेका छन्।
भनेपछि अहिलेको स्थिति संसद पुनर्बहाली भयो भने पनि त्यो स्थिरताको बाटोमा जाँदैन र यहाँभित्र फेरि अस्थिरता हुन्छ, त्यहाँ अर्को खेल त्यहाँभित्र सुरु हुन्छ।
अनि त्यो त अहिले देखिएकै थिएछ। मलाई संसद पुनर्बहाली गरेर हिजो जेनजीले उठाएको माग गलत थियो भनेर अन्तर्राष्ट्रिय परिसरले भनिराखेका छैन, आम जनताले पनि त्यो कुरो मानिराखेका छैनन्। युवाहरूले उठाएको मागलाई सुधार गरेर जाऊ भन्दा यी नेताहरू मानिराखेका छैनन्। त यसको अर्थ चुनाव हुन नदिने वातावरण नेताहरूकै चल्ते, पार्टीकै नेताहरूको चल्ते, नेतृत्वको जस्तो काङ्ग्रेसमा पनि नेतृत्व नफेरिने, एमालेमा पनि नेतृत्व नफेरिने, माओवादीले खास गरी निर्णायकपन गर्न नसक्ने माओवादीको अवस्था हुने र यो अवस्थाले त उनीहरू चुनाव भाड्ने भएपछि पार्लियामेन्ट फर्काउनमा लाग्ने भए। किन अदालतले पनि के छ भने अब अलिकति बाह्य सेक्युरिटी आयो भने अदालतले संविधान अनुसार यो पार्लियामेन्ट विघटन ठिक थिएन भन्न सक्ने वातावरण छ। चाहिँ त्यसमा पार्लियामेन्ट उसले फर्काइदियो भने अदालतले नै फर्काएन भने त एउटा कुरो, तर धेरै सम्भावना अदालत भनेको त जहिले पनि कानुनको आधारमा चल्ने हो। कानुनको आधारमा भन्यो भने त त्यतिखेर विद्रोहको आधारमा सरकार सुशीला सरकार बन्यो। अब सुशीला सरकार कानुनको आधारमा होइन, विद्रोहको आधारमा बन्यो हो। त्यो विद्रोहलाई चाहिँ कुल्चिने, किन जेएनजी सङ्गठित थिएनन् अनि राजनीतिक स्वरूपमा उनीहरूको व्याख्या पनि आएन। उनले चाहिँ सुधार मागेका थियो, चाहिँ सुधार गर्ने भन्दा पनि सुधारलाई निचोर्ने चाहिँ शक्तिहरू देशमा बलियो हुँदै गएपछि पार्लियामेन्ट फर्किन सक्ने सम्भावना छ। पार्लियामेन्ट फर्किसकेपछि सडक तात्ने सम्भावना बलियो हुन्छ। फेरि सडक तात्ने भएपछि सुरक्षाको लागि हिजोको अनुभव समेतलाई सोचेर सडक तात्ने बित्तिकै सेना आउन सक्छ। सेना आयो भने न अहिलेको राष्ट्रपति रामचन्द्रको हिजोको दाउपेच जस्तो दाउपेच अब चल्न सक्छ। किन मान्छे त धेरै कन्सियस भए, सेना पनि कन्सियस भएको छ, परिवर्तन चाहियो भन्ने कुरोमा सेनाले पनि यो अहिलेको अवस्था रुचाएको छैन भन्ने कुरो त हिजोको जेनजी विद्रोहका बेलामा उसले खेलेको भूमिकाले पनि त्यो कुरोको पुष्टि गर्छ। चाहिँ यी सबै कुरोले गर्दाखेरि देशमा फेरि विद्रोह हुने कि त विद्रोह नभएर नै संविधान फाल्न त यिनीहरू कोही तयार हुँदैनन्। विद्रोह भइसकेपछि संविधान फालिन्छ अनि अर्को के आउँछ भन्ने चाहिँ टुङ्गो अहिले छैन। त यी नेताहरूले आफ्नो अहम राख्ने नाउँमा आफैलाई बढार्ने काममा लागिराखेका छन् र यसले देशमा अहिले भइरहेको अस्थिरता चाहिँ हटाउँछ र यी नेताहरूको अमन चैन पनि जान्छ।
हजुर हजुर।
यो समस्या देशमा बलियो छ र यो छिटै यसको मलाई चाहिँ 1-2 महिना बिचमै यो फागुन 21 गतेको चुनावको हुने र नहुने टुङ्गो लाग्ने बेलासम्ममा नै देशले एउटा नयाँ मोड देशमा चाहिँ नयाँ राजनीतिक धार विकास हुन सक्ने सम्भावना चाहिँ बलियो छ।
अबको प्रबल सम्भावना अथवा विकल्प नभएको हुनाले अब आउने भनेको चाहिँ सेना नै हो। सेना परिचालन हुन्छ। सेना परिचालन भइसकेपछि सेनाले राजनीतिलाई कुन बाटो दिन्छ त्यो त्यति बेला नै तय हुन्छ त्यो कुरा चाहिँ।
अनि त्यो सेना आएपछि चाहिँ अब कुन दिशामा जान्छ भने टुङ्गो लाग्छ। अब सेना ल्याउनकै लागि त अहिले न्यु उही कालभन्दा पहिले न्यु चाहिन्छ अरे भन्छ नि। अब यो न्यु चाहिँ के हुन्छ, पार्लियामेन्ट फर्काउनेमा हुन्छ। किन काङ्ग्रेस एमाले त्यहाँ गए, अदालत त्यही बाटोमा अगाडि बढ्यो भने पार्लियामेन्ट फर्काउँछ। पार्लियामेन्ट फर्काएपछि नै अब कि त यो संविधान सुधारिने, टोटल्ली नफालेर सुधारिने कुरोमा जान्छन्। अब त्यसमा त्यो सुधारिने कुरोमा जाँदा पनि नेताहरू डराउँछन्, किन त्यो संविधान सुधारियो भने यिनीहरूको हालीमुहाली अलिक कमजोर हुन्छ। हालीमुहाली कमजोर भएपछि त भ्रष्टाचारका हिजोका अपराधका कुराहरू निक्लिन्छन्। त्यति मात्रै नभएर यही अहिले 24 गते जुन दमन भयो, 23 गते जुन दमन भयो भन्छ युवा भनेको त्यो युवाको दमनमा नै यी नेताहरू धेरै कारवाही पर्छन्। त्यहाँभन्दा पहिले भ्रष्टाचारका कुराहरूमा धेरै कारवाही पर्छन् र त्यसै गरी सुधारको बाटोमा यिनीहरू जाँदैनन्। नजाने बित्तिकै त देशमा विद्रोह हुन्छ। अब विद्रोह भएपछि, आन्दोलन भएपछि हिजोका यही जेनजीको 24 गतेको आक्रोश जतिमा पनि पुग्नु पर्दैन, अलि त्योभन्दा तलै त्यहाँ शान्तिपूर्ण रूपकै चाहिँ आक्रोश अगाडि आयो भने पनि देशले परिवर्तन गर्नुपर्ने र सुरक्षाको निम्ति सेना अगाडि आउनुपर्ने। किन हिजो त्यत्रो आगलागी हुँदा राष्ट्रको जति जनधन क्षति भयो त्यो त सेनाले पनि अलि रियलाइज गरेको छ, यो जनधन क्षति चाहिँ भयो, अब यसलाई हामीले अलिकति सजग हुनुपर्ने रहेछ भन्ने कुरो त त्यो वस्तुगत अवस्थाले पनि त्यो चेतना सेनामा आएको होला। त्यसो हुने बित्तिकै अलिकति आन्दोलन चल्ने सेना अगाडि आउँछ। त्यो सेना अगाडि आउनुको मतलब यो संविधान त अब जान्छ।
चाहिँ अब त्यस पछाडि के आउँछ त्यो ठ्याक्कै भन्न सकिँदैन। राजै आउँछ अथवा राष्ट्रपति पद्धति आउँछ अथवा सैनिक शासन आउँछ अथवा यिनै नेताहरू सुधारिएर नयाँ ठाउँमा आउँछ, यी विभिन्न विकल्प त्यतिखेर उपन्न होलान्। तर अहिलेको यो संविधान चाहिँ सङ्कटमा जाने र फ्याँकिने अवस्था म त्यो प्रबल रूपमा देखेको छु। र अन्तर्राष्ट्रिय रूपले पनि नेपालको यो अस्थिरता फ्याँक्न यो संविधान नै फ्याँकिनुपर्छ भन्ने निष्कर्ष खास गरी चीन, भारत र रुसका नेताहरूले त्यसको रियलाइज गर्न थालेका छन् जस्तो मलाई लाग्छ।
यो पछिल्लो घटनाक्रम जसरी पुष्पकमल दाहाल, शेरबहादुर देउवा, ओली बीच जो भेटघाट भएको छ र यो संसद पुनर्बहालीको सम्भावना त्यो प्रबल छ भनेर तपाईँले भन्नुभयो। अर्को पाटो चाहिँ अहिलेको अन्तरिम सरकार भर्खरै केही दिन अगाडि मात्र प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच पनि भेटघाट भएको छ र अहिले के कुरो आइराखेको छ भने यो जुन 23 र 24 गतेको घटनामा जुन यो छानबिन आयोग बनाएको छ, त्यो छानबिन आयोगमा चाहिँ केपी शर्मा ओलीलाई बयानको लागि त्यहाँ डाकिरहेको अवस्था छ। तर केपी शर्मा ओली नजाने अडान राखिसकेपछि सम्भवतः उनलाई प्रहरी परिचालन गरेर पक्राउ नै गर्ने भन्ने खालको कुरो पनि आइराखेको छ। यो सरकारले त्यो गर्न सक्छ कि सक्दैन अथवा यो बाटोतिर जान सक्ने सम्भावना कति छ?
अनि त्यो पनि सम्भावना छ, किन एउटा छ यहाँ त अनेकौँ न्यु निकालेर देशमा यो अहिलेको अशान्तिको घुरमैलो जुन छ त्यसलाई फाल्नु छ, चाहिँ जानेर अथवा नजानेर। जस्तो नेताहरू चुनावमा नजाने, पार्लियामेन्टमा जाने त उनीहरूले आफ्नो हित खोज्या हो। अब यदि त्यसो हुन खोज्यो भने अब यी नेताहरूले आफ्नो सुविधा हेरे त त्यसले संविधान फाल्ने काम अगाडि भइरहेको छ भने उनीहरूलाई ज्ञान भएको छैन। त्यस्तै अब अहिले मान्नुहोस् न, सुशीला कार्कीले लाई दिएको जिम्मेवारी अनुसार पनि अब युवाहरूको दबाबले पनि अब बयानमा हिजोको सरकारका नेतृत्वमा बसेका प्रधानमन्त्री गृहमन्त्रीलाई नबोलाइकन नहुने अवस्था छ। म चाहिँ अब बोलाउँदा ऊ नजाने भएपछि त पक्रिन जानु पर्यो, त्यसले पनि एउटा तनाव लिएर आउँछ। किन त्यसलाई एमाले आफ्ना कार्यकर्ता उचालेर फेरि जुलुसमा ऊ जान सक्छ। त्यसको कारण पनि के हुन सक्ने भयो भन्दा देशमा अशान्ति हुने भयो। यो अशान्ति गराउने विभिन्न न्युमा देशमा अशान्ति बनाएर यसलाई अस्तव्यस्त बनाएर संविधान फाल्नु छ। यी संविधान फाल्ने कारक तत्त्व मलाई लाग्छ अब यी सुशीला को सरकारले पनि त्यो कारक तत्त्व बन्न सक्छ। पार्लियामेन्ट फर्काएर अनि आन्दोलनमा उठाउने कुरोमा यी नेताहरू तल्लीन भएर लागेर अनि पार्लियामेन्ट फर्काएपछि जनआक्रोश आउने त्यो पनि कारक तत्त्व बन्न सक्छ। त्यति मात्रै नभएर अब यी नेताहरूले चुनाव हुनै नदिने वातावरण बनाएर अनि फेरि जनआक्रोश अगाडि आउने स्थिति आउन सक्छ। यी मलाई लाग्छ सबै फ्याक्टर हो। त्यसमा नि सुशीला सरकारको फ्याक्टर, जेनजीको फ्याक्टर अथवा दलका नेताहरूको फ्याक्टर, यी सबैले आफ्नो स्वार्थ सुरक्षा गर्ने नाउँमा अगाडि जाँदा देशमा अशान्ति हुन्छ। त्यो अशान्ति पछाडि नै संविधान फालिने काम हुन्छ। म चाहिँ त्यो कुरो यिनीहरूले बुझेका छैनन्। उनीहरूले के बुझेका छैन, मैले जे भन्छु त्यही हुन्छ हुन्छ भनिरहेका छन्। किन अब ओली सरकार अथवा काङ्ग्रेसको सरकारले जे गर्यो त्यसमा पनि ओलीले दुई दुईचोटि दुई तिहाईको सरकार पनि आफ्नो ढङ्ग नपुर्याएर मैले जे भन्छु त्यही हुन्छ भन्दा ध्वंस भयो। पहिलोचोटि नेपालको इतिहासमा नै बालवाला प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने स्थिति आयो।
हजुर हजुर,
धन्न भाग्ने बेला सेनाले बचाइदियो, नभए ती बाटामै ओलीकै भनाइमा पनि उनलाई 5 मिनट पछाडि कुटेरै मार्थे भन्ने कुरो त उनले आफैले स्वीकारे। चाहिँ त्यस्तो अवस्था त अहिलेसम्मका न हिजो पञ्चायत जाँदा त्यस्तो भयो, न राजाले राजगद्दी छोड्दा त्यस्तो भयो। अब त्योभन्दा पनि जर्जर रूपले भाग्नुपर्ने स्थितिमा त सिंहदरबार जसले मात्रै होइन कि प्रधानमन्त्रीमाथि नै हातापाई भयो र शेरबहादुरलाई त धन्य नै मारे। त्यो अवस्थाको यो विकराल स्थितिमा पनि उनीहरू सचेत भएका छैनन् र सुधारको बाटोमा अगाडि गएका छैनन् र उनीहरूले जे जे खोजिया छन्, पार्लियामेन्ट फर्काउने कुरो खोजिया हुन्। अब यता सुशीलाजीको सरकारले कानुनमा नियम अर्डर कायम गरेर गर्नकै लागि हिजोका प्रधानमन्त्री ओलीलाई बयान गराउन खोजिया हुन्। उनीहरूले त खोजिया राम्रै छ। तर यी सबै गतिविधिले चाहिँ मलाई के लाग्छ भने देशको यो भ्रष्टाचार जन्ने जुन संविधान छ, संसदीय व्यवस्था करिब करिब नेपालमा 7 सालदेखि सुरु भएको प्रधानमन्त्री पद्धति, त्यसमा बिचमा पञ्चायतलाई छोडेर त्यो पद्धतिमाथिकै आक्रोश जुन छ त्यो आक्रोशमाथि नै ढुङ्गामुढा गर्ने काम त यिनै नेताहरूले गरिरहेछन्। चाहिँ त्यसको मतलब यो संसदीय पद्धति सिद्धिन्छ कि फेरि कि दक्षिणपन्थी धारा अगाडि आउँछ, कि त राष्ट्रपति पद्धति आउँछ कि सैनिक पद्धति आउँछ। यिनै कुरोलाई पत्याएर यी नेताहरूले के थाहा बरु यी सबै यस्तै चिज आओस्, हाम्रो पोल ननिस्किने स्थिति बनोस् भन्ने कुरोमा उनीहरू ज्यान पारेर लागेका छन्। तर मलाई लाग्छ यो अहिलेको संविधान रहेन भने उनीहरूका पोल तल सुरुदेखिका उत्रिएर आउँछन्, जसले गर्दा उहाँहरूलाई आनन्दसँग बस्न दिने स्थिति बन्दैन। अरू यसलाई सुधारेर लिएर गए भने बरु सुधारात्मक कुरोलाई जोड दिन्छन्, हिजोका कुरो खोतलिने कुरो कम होला, उनले त्यो कुरो बुझेका छैनन्। र अब होइन आफ्ना पोल चाहिँ खोल्नै नदिने नाउँमा संविधानै फाल्ने काममा उनीहरूकै भूमिका अगाडि छ र अगाडि हुँदैछ। र यसमा पहिलो न्युज चाहिँ मलाई लाग्छ संविधान पार्लियामेन्ट फर्काउने कुरोमा संविधानलाई हिजोकै डोरोमा लिएर आएर हिजोकै राजपाटमा आफू फर्किने कुरोमा उनीहरू लागेर यो न्युमा नै देशमा शान्ति हुन सक्ने। अब त्योभन्दा अगाडि कतै यहाँले अघि भने जस्तो ओलीलाई पक्रिने अनि ओलीका मान्छेले ढुङ्गामुढा गर्ने, अनि त्यो ढुङ्गामुढा अलि धेरै नै भयो भने त्यसपछि सेना आउने पनि हुनसक्छ।
हजुर हजुर।
त यसले पनि मलाई के देखाउँछ भन्दा यो संविधानमाथिको सङ्कट बलियो छ, नेताहरूको कुबुद्धिले देशले अग्रगति लिनुपर्ने बाध्यता अगाडि आइराखेको छ। र अब यो बाध्यताले यसो हेर्दा त म चाहिँ एक खाले मान्छेहरूले चाहिँ देशमा डेमोक्रेसी नै गयो भन्छन्, जो लुटमा लागेका छन् उनीहरूले डेमोक्रेसी गयो भन्ने चिन्ता छ। जो साँच्चीकै देशलाई चाहिँ नेपाल जस्तै बनाएर नेपाली जस्तै भएर बाँच्ने ठाउँमा पुर्याउन खोज्ने मान्छेहरूले सोच्छन् कि देशको एउटा गन्दगी गयो, देशको एउटा दुर्गन्ध गएर सुगन्ध देशमा फैलिने स्थिति आउँछ भन्ने आशामा नेपालीहरू उभिने र उभिनुपर्ने अवस्था महसुस गर्दै अगाडि आएछन्।
जुन परिस्थितिमा यो सुशीला कार्कीको सरकार बनेको छ, अब यो सरकार भने चाहिँ अमेरिका बारबारा फाउन्डेसनको सरकार हो भनेर भनिएको छ। यो सरकारले सेना परिचालन गरेर भए पनि चुनाव गराउने भन्ने जो तयारीमा लागेको छ, अमेरिकन पक्षले चाहिँ यसो गर्न सक्ने सम्भावना कति छ? अथवा यही सरकारले भनौँ न यहाँ केही पनि गतिविधि गर्ने अवस्था भएन, चारैतिर चाहिने अप्ठ्यारोमा पर्यो भने यो सरकारले त्यो हैसियत पनि राख्छ, उसले आफैले चाहिने सङ्कटकाल घोषणा गरिदिने, त्यस्तो अवस्था, त्यस्तो हैसियत अधिकार यो सरकारले छ कि छैन?
अनि मलाई के छ, सरकार बलियो छैन। उसले गर्न खोजेको हिजोको जेनजीको आन्दोलन साँच्चीकै जेनजीधारी चेतनाका साथ अगाडि आएको भए हुन्थ्यो। त्यहीँबाटै यो सरकार जेनजीको माग पुरा गर्न होइन, यहाँले भने जस्तै बाह्य शक्तिको खेलमा सरकार अगाडि आयो। अब सरकार अगाडि आयो र यहाँले भने जस्तै धेरै प्रो अमेरिकन एलिमेन्टहरूमा यसमा खुसी भए। अब दलाई लामाको नेपालको परिवर्तनमा पहिलोचोटि प्रधानमन्त्री फेरिँदा दलाई लामाले स्वागत वक्तव्य समेत दिन आए। अब यी सब कुरोले देख्दाखेरि सरकार सुरुमै एउटा उसको छवि बिग्रिएर आएछ। त्यस कारण अब यहाँ अमेरिकनहरूले एक मान्नु साँच्चीकै यो छवि अनुसार अमेरिकाकै नजिकमा यो सरकार हुने अनि अमेरिकाले नै यहाँ खेल्न सक्ने स्थिति किन छैन भने मैले सुरुमै यहाँलाई बताएँ कि चाइना, रुस र इन्डियाको जुन चलखेल हो, यहाँ अमेरिकन गतिविधि आउन नदिने र एसियन शक्तिलाई बलियो बनाउँदै अगाडि जाने र पश्चिमा शक्तिलाई कमजोर पार्ने राजनीति अगाडि आएको बेलामा चाहिँ यो सरकार प्रो अमेरिकन स्टाइलले अगाडि गएर अमेरिकन खेल यो सरकार मार्फत बढ्न सक्ने सम्भावनै हुँदैन। त्यही बढ्न सक्ने सम्भावनाले नै यसको काल अगाडि लिएर आएछ। पश्चिमा भक्त चाहिँ सरकार हुन्छ कि भन्ने चिन्ता उत्तर र दक्षिण र रुस समेतलाई अगाडि छ र यो चलखेलमा उनीहरू चनाखाउ पनि भएका छन्। अब जति यो प्रभाव प्रो अमेरिकन प्रभाव यहाँ देखिन्छ त्यति चाहिँ यहाँ अस्थिरता सर्किन्छ भन्ने नाउँमा अगाडि आएर त्यसो देखियो भने त झन् छिटो यहाँ परिवर्तन हुन्छ। चाहिँ त्यसैले मलाई लाग्छ कि देश अन्तर्राष्ट्रिय खेलले पनि यो सरकार सजिलो ठाउँमा छैन र यी नेताहरूले त्यो कुरो बुझेनन्। अब त्यस कारण यो युवाहरूको जोसलाई बुझेर संविधान सुधारको बाटोमा जानेमा कुरो उनीहरू नभए पनि संविधान सुधार हुन्छ भन्ने कुरो ठान्ने भएर संविधान सुधारको बाटोमा त्यहाँ यिनीहरू चुनावमै गएर संविधान हामी यसरी सुधार गर्छौँ भने पनि एउटा स्थिति हुन्थ्यो, त्यसमा पनि उनीहरू गएनन्। जसले गर्दा सुधारमा को बाटोमा गएर आफू बाँच्ने होइन कि सुधारतिर नगएर आफू नै सिद्धिने बाटोमा यिनीहरू गएको हुनाले अब यहाँ यी सबैका गतिविधिले पश्चिमाहरूलाई नै लखेट्ने यहाँबाट चाहिँ र अमेरिकन प्रभाव नै लखेटिने यहाँबाटको वातावरण बन्दैछ। र मलाई लाग्छ कि यो परिवर्तनले जति गरे पनि अब नेपालको हितमै किन हुन्छ भन्दा यो पश्चिमा भक्त होइन, हाम्रा छिमेकीहरूसँग मिलेर सहकार्यमा अगाडि जाने परिवर्तन हुन्छ। अबको परिवर्तन भनेको भारत र चीन सँगै हिँड्ने परिवेश नेपालमा तयार हुन्छ अनि त्यो तयार भइसकेपछि नेपालको स्थायित्व अगाडि जाला र एसियन शक्ति नै अगाडि जाने र अमेरिकनहरू यो एसियाबाट अमेरिकन प्रभाव झन् घट्दै जाने स्थिति बन्छ। यसैको निम्ति नै यो चलखेल नेपालमा पनि भइराखेको छ।
अब निष्कर्षमा सेनाको भूमिकाको बारेमा अलिकति कुराकानी गरौँ। हरेक पटकको परिवर्तनमा सेना चाहिँ सधैँ अप्ठ्यारोमा परेको त्यस्तो देखिन्छ। यो भदौ 23 र 24 को आन्दोलनमा पछि सेनाले वक्तव्य जारी गरेर पत्रकार सम्मेलन गरेर पनि भन्यो, 24 गते यदि सिंहदरबार जोगाउन सेना लागेको भए त्यति बेला हजारौँ नेपालीको ज्यान जान सक्थ्यो, अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्थ्यो। र त्यति बेला चाहिँ के भनिन्छ भने सेनाले बुद्धि पुर्यायो, यदि सेनाले त्यति बेला हात हालेको भए विदेशी सेना यहाँभित्र प्रवेश गर्थ्यो। अहिलेको परिस्थितिमा पनि के भनिन्छ भने सेनाले अलिकति चाहिँ बुद्धि नपुर्याए, अमेरिकनहरू त्यो कोणबाट लागिरहेका छन् सेनालाई कसरी फसाउने। नेपालमा अब कुनै पनि त्यस्तो चाहिने संस्था छैन जो बाँकी छ, सबै विदेशी शक्तिले कब्जा गरिसकेका छ, सबै नैतिक रूपमा नैतिक धरातलबाट उनीहरू पतन भइसकेका छन्। सेना सकियो भने राष्ट्र असफल हुन्छ, त्यसकारण त्यो बाटोतर्फ पनि अमेरिकन पश्चिमा शक्तिहरू लागिरहेका छन् भनेर भनिन्छ। यो अहिलेको परिस्थितिमा सेनाले चाहिँ कसरी सुझबुझपूर्वक कस्तो खालको भूमिका खेल्नुपर्छ, ती विदेशी शक्तिलाई हस्तक्षेप नदिनको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
अनि तपाईँले ठिकै पुरा गम्भीर कुरो उठाउनु भयो। मलाई लाग्छ हिजो नेपालमा राजतन्त्र हुँदा सेना सजिलो अवस्थामा थियो। राजाको आदेश मान्दा राजा जहिले पनि राजतन्त्र नेपालमा राजातन्त्रका अनेकौँ कमजोरीको बावजुद पनि राजतन्त्र राष्ट्रवादी थियो। किन राष्ट्र रह्यो भने मात्रै म राजा हुन्छु भन्ने चेतना होला, उसका आन्तरिक कतिपय धेरै नीतिहरू गलत थिए र पनि एउटा विदेश नीति भन्नुहोस् अथवा राष्ट्रवादी नीति चाहिँ राजा राष्ट्र सार्वभौमिक रह्यो भने म मात्रै राजा हुन्छु भनेर राजाको चेतनाले चाहिँ सेनालाई पनि प्रभावित पारेको थियो। त्यो सेना त्यतिखेर न चिनमुखी थियो, न इन्डियामुखी थियो, चाहिँ न पश्चिमामुखी थियो। अब साना टेक्निकल कुराहरू त राजा पनि आफू टिक्नको लागि पनि केही सहकार्य त देशभित्र गरेका थियो। अब राजा गइसकेपछि अब सेना भने जहिले पनि नेपालको सेना भनेको त हाम्रा छिमेकी सेनाभन्दा त सानो छ, सानो शक्तिको रूपमा छ। त्यस कारण सेना अहिले नेतृत्वविहीन छ। देशका नेताहरूले सैनिकलाई आड दिने गरी, सैनिकलाई भर पर्दो रूपमा उभिने गरी नेतृत्व दिन सकेनन्। त्यही नेतृत्व दिन नसकेकै हुनाले यो जेनजी विद्रोहमा पनि सेनाले आफ्नो राज्य बचाउने भन्दा पनि आफ्नो सेल्फ डिफेन्समा रहेर आफू खत्तम नहुने कुरोमा अगाडि गयो, जसले गर्दा सुरुमै उसले हस्तक्षेप गरेन। किन सुरुमै हस्तक्षेप गर्दा राजनीतिक आक्रोश धेरै आउन सक्छ र त्यो राजनीतिक आक्रोशले सेनामाथि बेइज्जत हुनसक्छ भन्ने डरले सेना धेरै हदसम्म रिजर्भ रहेर राष्ट्र बचाउने काममा गएर अलि अति नै भएपछि सेनाले हस्तक्षेप गर्यो। र अब अहिले पनि सेनालाई त्यो चिन्ता के छ भने अब यहाँ पश्चिमतिर ढल्क्यो भने अब यो अन्तर्राष्ट्रिय परिवेशमा हाम्रा दुइटै छिमेकीबाट सेना अलग हुन्छ। दुइटै छिमेकीबाट अलग भएर त हवाई सम्पर्कले मात्रै नेपाल त टिक्दैन, त्यो सेनाले बुझिएको छ। त्यसैले मलाई सेना अहिले फेरि बाध्य भएर दुईटा छिमेकीको अँगालो हालेर राष्ट्रवादी हुनुपर्ने सेनाको बाध्यता छ। त्यही भएर अन्तर्राष्ट्रिय पोलिसनमा अहिले यहाँ एन्टी अमेरिकन त अमेरिकनले एसिया छोड्नुपर्ने स्थितिको क्याम्पेन जुन छ त्यो क्याम्पेनमा सेनाको पनि साथ छ।
नेपाली सेना पनि यहाँ दुईटा एसियन शक्तिलाई दखल गर्न बाह्य शक्ति आओस् भन्ने पक्षमा सेना छ जस्तो मलाई लाग्दैन। अब केही केही मान्छेहरू त के भन्छन् भने सेना पनि प्रो अमेरिकन भयो भनेर चर्चा गर्ने पनि छन्। तर सेनाले के बुझाएको छ भने यहाँ प्रो अमेरिकन भएर उसको अस्तित्व, सेनाको अस्तित्व भनेको त नेपालको अस्तित्व हो, त्यो नेपालको अस्तित्व पश्चिममा भएर टिक्दैन। किन दुईटा छिमेकी जो विश्वकै एक नम्बर पावरमा पुग्ने हैसियतले चीन र भारत अगाडि आएछन् र उनीहरू रसा समेतलाई लिएर आएर एसियन शक्ति मजबुत हुने र एन्टी एसियनहरूलाई, एसियाभन्दा बाहिरका शक्तिहरूलाई एसियामा प्रवेश नदिने ठाउँमा उनीहरू पुगेका छन्। त यस्तो अवस्थामा यो अन्तर्राष्ट्रिय ट्र्याकको खिलाफमा नेपाली सेना जाँदैन र अब हुनसक्छ यो दुईटाको मेजोरिटीमा आएको बेलामा नेपालको नेतृत्व पनि राष्ट्रवादी तहरमा पुर्याउने ठाउँमा सेना गएर कतै राजतन्त्रै फर्काउन पनि सेनाको आश हुन सक्ने सम्भावना पनि बढ्दै गएको छ। र होइन त्यो बिचमै अरू धेरै खेलहरू आए। अब हाम्रो दुइटै छिमेकीले पनि राजतन्त्र चाहिँ होइन, यहाँ गणतन्त्रै राख्नुपर्छ भन्ने कुरो मान्यता स्थिति आयो र त्यसैलाई चाहिँ बचाउने खालको नेतृत्व उठाउने खालको खेल भयो भने त गणतन्त्रकै आधारमा पनि चाहिँ देश अगाडि जान सक्छ। भन्छ होइन भने त इसारा खेलले अब राष्ट्रवादी शक्ति चाहिँ राजाभन्दा बाहिर हुन सक्ने रहेनछ भन्ने सेनाले सोच्यो। यो आक्रोश बढ्दै गएर त्यो सेनाले पनि त्यो आक्रोश सोच्यो र दुईटा छिमेकीले पनि यही कुरो सदर छ भन्ने कुरो ठान्यो भने त राजतन्त्रै फर्किने स्थिति पनि आउन सक्छ। त्यो चाहिँ सेनाको मुडमाथि, सेनाको विश्लेषणमाथि भर पर्ने कुरो हुन्छ। तर अब यी नेताहरूले भनेकै कुरो चाहिँ सेनाले पत्याएर अब नेताहरूकै भनाइमा चाहिँ देश अगाडि जाने सम्भावना चाहिँ कमजोर हुँदै आएछ र यही कमजोरीले गर्दा देशमा एउटा उथलपुथलको सङ्घारमा अगाडि गएको छ। र अब सेनासहितले अब देशको शक्ति भनेको त अब सेना छ मात्रै छ। अब सेनासहितले सोचेर यो परिवर्तनको आड भरोसा र त्यसलाई राष्ट्रवादी बनाउने काममा लाग्न सेना आफै बाध्य छ, नभए नेपाल गतिलो रूपले अगाडि जान सक्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, यहाँले मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।